सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
फसाएर त तपाईँ साउदी जानु भएको छ?
तपाईँ फसाउनु भएको छ, म त गर्छु, साउदी गर्छु म।
अनि साउदी गएर नेपाली दाजुभाइ के तपाईँले मेन पावर भयो कि कहाँबाट भयो
सुन्नु न, एउटा सुन्नु न, मेरोबाट गरेको होइन, सुन्नु न, यो कुरा भन्नु न, मैले नै जागिर दिएर होला कति मान्छे हुन्छ नि हजारौँ।
हो? अनि तपाईँले के कम्पनीमा पठाएर के काम भयो?
एउटा सुन्नु हो, यो कुरा सुन्नु न, तपाईँले हुन्छ यो म तपाईँलाई भन्छु,
के काम आयो? दुनियाँको छोराछोरी बुढाहरूलाई, दुनियाँको बच्चाहरूलाई तपाईँले के त्यहाँ लगेर बेच्ने अल्पत्र पार्ने?
म बेचेको छु, म बेचेको छु, मैले बेचेको छु,
अनि अहिले तपाईँ आफै गुन्डागर्दी गर्ने?
किन बेचेको छैन तपाईँले?
म बेचेको हो, म बेचेको हो।
तपाईँलाई हामीले 3000को
13 जना खानै नपायो भनेर फोन गरिरहेको छ,
होइन, तपाईँले भन्नु,
नेपाली दाजुभाइ
रुएर क्या दाइ,
तपाईँले
भिगाइदिन्छु भनेर
रुएर भिडियो पठाइरहेको छ यार दाइ, भातै खान पाएन भनेर।
सुन्नु न, यो म तपाईँलाई भन्छु न, कुरा सुन्नु तपाईँले सुन्नु न,
तपाईँलाई के दादागिरी भत्ता पठाएको
दाइ अहिले 1000 जना आइपुग्छ है फेरि यहाँ, अहिले हजारौँ जनसङ्ख्या आउँछ है फेरि, तपाईँको फेरि तपाईँ घमण्ड फेरि झार्छौँ फेरि हामी यहाँ।
तपाईँले एउटा कुरा सुन्नु, म तपाईँले
सुन्नु न, हामीलाई चिन्नु भएको छ राम्रोसँग?
सुन्नु पऱ्यो नि त,
मान्छे बेचेर खाने दलाल,
सुन्नु न, सुन्नु न,
ठुल्ठुलो कुरा गर्छन्। र हाम्रो यो अनेस्टी ओभरसिजका सञ्चालक फारुख खान भन्ने जो हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुँदैछ उहाँ हामीले रोजगार दिइरहेको छौँ, यस्तो भएको छ उस्तो भएको छ, अझै हामीलाई थर्काउनु भइरहेछ। र यसरी नै यो मेन पावरहरूले हाम्रो नेपाली दाजुभाइहरूलाई साउदी अरबमा बेच्ने र ठुल्ठुलो कुरा गर्ने अझै हामी आउँछ भने यसको हामी घोर विरोध गर्न चाहन्छौँ। कोही माइकालाल गुन्डासँग, कोही माइकालाल पुलिस प्रशासनसँग डराउँदैन। 11 दिनसम्म आन्दोलन पनि गरे अब बानेश्वरमा। यस्ता दलालहरूलाई ठिक पार्नको निम्ति हाम्रो अझै संयुक्त टिमहरू अझै यहाँ आउँदैछ। अझै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साथीहरू कता कुन कुन देशको लागि आउनुभएको? बाहिर त बाहिरै जान आउनुभएको होला होइन? कुन देशको लागि? कतारको लागि। तपाईँ कतार। अझै पनि यहाँ साथीहरू आउनु भइरहेको छ। यसरी चाहिँ यहाँ मान्छेहरूलाई ठग्ने बेच्ने काम हुन्छ भने हामी पनि चुप लागेर बस्ने छैनौँ।
केही छ,
हाम्रो माग यति मात्रै हो, 13 जना जुन अलपत्र पर्नु भएको छ उहाँहरूको उद्धार हुनु पर्यो।
भन्नु भन्छ तपाईँले भन्नु।
तपाईँको त हस्ती मेडल
नेपाली एमबिसीले पनि हेरेको छ नि त कि हामी यहाँबाट पत्रचार गरेको छौँ होइन, हामी गल्ती छ भने हाम्रो अफिस बन्द गरिदिनुहोस् भनेर हामी पहल पनि गरेको छौँ।
मान्छे चिन्नु भएको छैन अहिले। त्यहाँ त तपाईँले मिलाएको होला नि त पुलिससँग, त्यता कर्मचारीसँग मिलाएको होला नि त, त्यो खान्छ भनेर त तपाईँले मिलाएको त।
कर्मचारी खान्छ नि त होइन, तपाईँले दिनु भन्दैन नि त, तपाईँ किन दिनुभयो नि त होइन?
मतलब
आरोप र प्रत्यारोप नगर्नुहोस् न
13 जनाको उद्धार हुनु पर्यो मिस्टर फारुख खानजी, 13 जनाको उद्धार हुनु पर्यो।
होइन। तपाईँले धम्की दिएर होइन,
हुन्छ भन्नु
धम्की होइन, धम्की होइन, धम्की होइन।
तपाईँले धम्की दिएर होइन, फेरि तपाईँले धम्की होइन, यो कुरा ख्याल गर्नु होला,
ए हुन्छ भन्नु।
अनुहार हेर्न सक्नुहुन्छ सर, यहाँ हेर्नुहोस् है सर, ऊ उल्टै मलाई थर्काउँदैछ, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है।
धम्की कुरा नगर्नुहोस् होला। तपाईँ डराउने होइन, फेरि बुझ्नुभयो नि?
ठिक छ, ठिक छ।
उसको परिवारलाई
मेन कुरो
सर
मैले धम्की भने दिनु भएन,
13 जनाको उद्धार गर्नु पर्यो भनेको छु।
यस्तो उहाँले हुन्छ भनेपछि त
त्यस्तो गर्नु तपाईँ पैसा खान्छ भने यो भन्नु छ तपाईँको हो। मैले के हो सुन्नु न, तपाईँले बोल्नुभएको छ नि, तपाईँलाई म भनेछु,
सञ्चालकको यस्तो कडा प्रश्न मैले सोद्धाखेरि चाहिँ उहाँहरूले
होइन, सुन्नु न, 3 जनाको टिकट हुन्छ 7 तारिकको छ, 2 जना आइसकेको छ 15 के अरे 15 के 13 जनामा होइन है, अब कति रह्यो होइन, 13 जनामा हुन्छ 5 जना टिकट हुन्छ।
13 जना, 13 जनामा फेरि तपाईँहरूले यस्तो पनि गर्नुभएको छ, उहाँले नराम्रो गरेको छ भने 2 जनाको उद्धार भएको छ, 2 जनाको लागि दिनदिनै टिकट पठाएको छ, फेरि त्यो फेक टिकट भनेर एयरपोर्टबाट फिर्ता आइरहेको छ।
हो, यो कुरा जान्न जरुरी हो नि त, तपाईँले भन्नु होइन।
यो थाहा छ हामीलाई,
तपाईँले हुन्छ नि त्यो ट्राभल्समा गएर त्यो फ्लाइ दुबईको टिकट होइन,
त्यो त तपाईँहरूले गर्ने हो नि सर।
के भन्छ पहिला सुन्नु न, पहिला सुन्दै सुन्नु न, तपाईँको एक कुरो ढिपी नगर्नुहोस् न, तपाईँ सुन्नुहोस् त पहिला होइन।
ल ल ल ल ल ल ल ल ल ओके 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 ल है,
भगवान्ले दिएको यो दुईवटा कान हो कि सुन्नु पनि सक्नुपर्छ सर है।
लाइभ दिइरहेको छ, यस्तो कुरा नगर्नुहोस् है, यहाँ सबैले हेरिरहेको छ तपाईँले।
होइन, सुन्नु न, तपाईँ धम्की मात्रै किन दिनु होइन?
सुन्नु न, स्वदेशमा विदेशमा नेपाली दाजुभाइ
त्यो टिकटमा मेरो काटेर त्यो दुईजनाको टिकट मैले काटेर
यहाँ
ल ल ल ल ल
ओरिजिनल टिकट काटेर पैसा म तिरेछु, मैले त्यो टिकटको पैसा मैले तिरेछु, सोधिदिनु होला।
ओके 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 ओके।
होइन, यदि डुप्लिकेट हो भने मेरो अफिस बन्द गरिदिनुहोस् न त। यो डुप्लिकेट हो भने मैले नै भन्छु, गरिदिन्छु, डुप्लिकेट हो भने होइन। त्यही भएर त्यो टिकट डुप्लिकेट थिएन है, मैले पैसा तिरेको टिकट हो होइन।
किन नेपाल आएन त उसो भए?
एक्जिट कम्पनीले नराखेर एक्जिट नभइकन कुनै जग्गाले हुन्छ तपाईँ टिकट पठाएर आउने होइन नि त होइन।
अलिकति एक्जिट नभएपछि इमिग्रेसन आउट हुँदैन, त्यो तपाईँलाई थाहा छ होइन, त्यो भएर मात्रै पनि होला।
त्यही भएर हो होइन, हो त्यही भएर सोधिदिनु होला केटाहरूले।
ल ठिक छ।
नभए मैले टिकट हुन्छ मेरो रहरले हुन्छ नि, मैले पैसा बढी भएर हो र त्यहाँ पैसा बढी भएर मैले के लस गरेको हो र होइन नि त।
होइन।
त्यही भएर त्यो कुराहरू हो। अनि अर्को कुरा के हो भने अरू बाँकी रहेको केटाहरू होइन, खास त्यो तपाईँ जति देख्नुपर्छ या मिडियाले जसरी देखाउनुपर्छ नि त्यो चाहिँ सत्यता होइन। किन होइन भने चाहिँ कम्पनीले जब हुन्छ नि हामीले हुन्छ नि उनीहरूलाई काममा जाऊ, एमबिसीले काममा जाऊ भन्दा भन्दा काममा हामी जान्नु अनुसार हामीले नेपालमा त चाहियो भनेपछि अनि बल्ल हामी हुन्छ नि त्यहाँ निकाल्ने कोसिस गरेको।
सर पैसा तिरेर गएको मान्छे नेपाल किन फर्किन्छ? कामै नभएपछि।
सुन, 45 जना छ, 45 जना छ होइन, 45 जना छ, 45 जना अरूले काम गरिरहेको छ नि त, किन भन्दैन त अरूले?
जोड त जोड।
फेरि अरूले काम गरेछ नि त, सबैको समस्या आउनु पर्ने हो नि त।
फेरि हजुरलाई मैले अब इन्भाइट गर्न चाहँदैछु है।
कम्पनी नराम्रो बगेर आउँथ्यो त अरू पनि होइन, किन यति मात्रै गरेछ नि त? यो कुरा त बुझ्न जरुरी छ नि त। जब 3 जनाले लिएको, 3 जनाले मात्रै उक्साएर अरू काममा गइरहेको केटाहरू, मसँग भिडियो, मसँग फोनको कल रेकर्ड पनि छ। केटाहरूले हुन्छ ए तपाईँ आइज नेपालमा आइज, नेपाल जानुपर्छ, ए नेपालले यो भन्नु छ त्यो भन्नु छ भनेर त्यो गरेको हुन्छ। त्यही भएर हामीसँग सबै प्रुफ छ सर।
अब कहिलेसम्म नेपाल आउँछ सर?
पहिला 5 जना हुन्छ नि, मैले हुन्छ नि 13 तारिकसम्म 5 जना कम्प्लिट हुन्छ, बाँकी रहेको मैले हुन्छ अरू हुन्छ नि के फुल जाने बित्तिकै अरू पनि भइहाल्छ।
मतलब तपाईँले
यस्तो छ नि सर, कस्तो छ भन्दाखेरि उहाँहरूले अब तपाईँले 5 जना त आउनुभयो भन्नुभयो होइन।
अहिले पनि भनेको होइन, म तपाईँ अहिले पनि भनेको के भने होइन, अहिले पनि हुन्छ, म के भनेको खोजेको भने यदि तपाईँहरूलाई चाहिन्छ होइन, तपाईँलाई चाहिन्छ भने काममा जाने हो भने मैले एक महिनाको पैसा यहाँबाट लिनुहोस्, काममा जानुहोस् न त, तपाईँले भनिदिनु पऱ्यो नि त।
इन्भाइट पठाएको छु सरले, एकचोटि जोइन गरेर आफै प्रश्न राख्नु त।
अब हुँदैन, हामी कामै गर्दैन भनेपछि के लाग्दैन, कसो के लाग्दैन। त्यही भएर हामी के गर्यौँ, नेपाल निकाल्ने हो भने एमबिसीलाई भन्यो, नेपाल निकालिदिनुहोस् भन्यो, ल ठिक छ भनेर हामीले हुन्छ एमबिसीलाई पठाइदिएको टिकट हो। यदि डुप्लिकेट भएको भए त हामीले एमबिसी त अहिले त्यसमा बन्द गरिदिन्थ्यो, यहाँ पनि बन्द हुन्थ्यो होइन र? तपाईँ हामी बुझिन्छ नि त।